नेकपा एमालेका तर्फबाट बाजुराबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एमाले केन्द्रीय कमिटी सदस्य लालबहादुर थापा अहिले मातृशोकमा छन्। उनकी माता कलशी थापाको 89 वर्षको उमेरमा गत माघ 24 गते निधन भएको हो। आमाको निधनपछि अहिले पनि थापा क्रिया बसेकै अवस्थामा छन्। तर मातृशोकको कहाली लाग्दो पीडाको बीचमा पनि लालबहादुर घरमै सीमित छैनन्। आँखा रसाएका, मन भारी भएको अवस्थामा पनि उनी बाजुराको गाउँ बस्ती पुग्दै मतदाताको ढोका ढकढक्याइरहेका छन्। आमा गुमाएको पीडालाई थाती राखेर बाजुराली जनताको भविष्यका लागि जनताको बीचमा उभिरहेका छन्। थापाले मतदातासँग भेट्दा आमा साथमा नभएको पीडा जनतामाझ सुनाउँदै आमा जसरी नै बाजुरालाई माया गरेर सेवा गर्ने आफ्नो संकल्प रहेको बताएका छन्। आमा गुमाएको शोकलाई बाजुरावासीको साथ लिएर शक्तिमा बदल्ने आफ्नो धारणा रहेको प्रतिनिधि सभा सदस्यका उम्मेद्वार लालबहादुर थापाको भनाइ छ।
मैले मेरो आमा गुमाएको पीडा त मसँग छँदैछ, तर पनि मलाई यो चुनाव मार्फत मैले राष्ट्रको संरक्षण गर्नुपर्छ, लोकतन्त्रको पक्षमा उभिनुपर्छ र हामीले 72 सालमा निर्माण गरेको संविधानलाई, घायल भएको संविधानलाई त्यसलाई एउटा जीवन्त बनाउनु छ, त्यसको रक्षा गर्नु छ, त्यसलाई लयमा ल्याउनु छ। र त्यसो भएको हुँदाखेरि अब जन्माउने आमा त मेरो एउटा छँदै हुनुहुन्छ र मलाई तमाम बजुराली आमा, तमाम बजुराली बुवा, तमाम बजुराली किसान मजदुरहरूले पनि लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि अहिलेको प्रमुख कार्यभाग यो चुनाव मार्फत आएको परिणामले त्यो भूमिका हामीले निर्वाह गर्नु छ।
थापाको यो अवस्थाले बाजुराली जनतामा गहिरो भावनात्मक प्रभाव पारेको छ। धेरै मतदाताहरू भावुक हुँदै आमाको क्रिया बस्दा बस्दै पनि जनताको लागि घर दैलोमा आउन सक्ने नेता साँचो अर्थमा बाजुराको छोरा भएको बताएका छन्। स्थानीय बुढापाका, आमा समूह, युवा तथा सर्वसाधारण मतदाताहरूले मातृशोकमा रहेका थापालाई सहानुभूति मात्र होइन, मत मार्फत सम्मान गर्ने अठोट व्यक्त गरिरहेका छन्।
मतारीले चाहिँ आफ्नो सेतो लुगा लगाएर मतारीको चाहिँ काज छोडेर पनि जनताको घर दैलो कार्यक्रम गर्ने नेता हामीलाई यी नेता चाहियो, यस्ता जनतामाथि हेर्ने नेता चाहियो। न त के गर्छन्, 10 लाखका गाडीमा कुदेका छन्, करोडका गाडीमा कुदेका छन्, उनलाई नेता मान्ने होइन। हामी चाहिँ जनताहरू यिनी चाहिँ लालबहादुर थापालाई हामी सूर्य मत हालेर सबै जनताले, हाम्रो बजुरेली जनताले उहाँलाई भारी मतले विजय गराई हामी मन्त्रालयमा मन्त्री बनाउनेछौँ।
ती पीडा, ती दुःख हामी सबै महिलाले, हाम्रा छोराले हाम्रा दशधारी दुध उन्याउन नसकिकन जनताको लागि लड्नुभयो भने उहाँ यहाँहरूले सबैले सुन्नुहोस्, दिदीबहिनी, दाजुभाइ, मामतारी, जेठी सौरा, नन्द देवर, उहाँहरूलाई हामीले जुन तरिकाबाट पनि हाम्रो घरिन नबनाएर सुक्के छैन, मत सूर्यमा हालिदिनु होला।
जुन लालबहादुर थापालाई परेको दुःख अहिले अरूलाई परेको छैन, तर त्यो दुःखमा मातृ शोकमा पनि उहाँ आफ्नो आमा बितेकै दिनदेखि पनि आफ्ना दुःखहरूलाई थाती राखेर प्रत्यक्ष दिन रात नभनिकन जनताका सुख दुःख बुझ्नको लागि घर दैलो हिँडिराखेको अवस्था छ। अहिले हामी छ्यापछ्याप्ती त्यो देखिराखेका छौँ र बुझिराखेका छौँ। अब हेर्दाखेरि उनीहरूले आफ्नो दुःख एकातिर छ, तर ती दुःखहरूलाई बिर्सेर पनि जनताका सानातिनादेखि ठुलासम्मका दुःख के छन् भनेर अहिलेसम्म घर दैलोमा पुग्ने नेता चाहिँ लालबहादुर थापा मैले देखिराखेको छु।
आमाको 13 दिनको संस्कार नजिकिँदै क्रियापुत्रीकै रूपमा मतदातासँग पुगेर थापाले सहानुभूतिको भोट बटुल्ने प्रयास गरेका छन्। यद्यपि उनको यो यात्राले राजनीति केवल भाषण र बाचा मात्र होइन, कठिन घडीमा देखिने मानवीयता र त्याग पनि हो भन्ने सन्देश दिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।